सम्पूर्णमा मेरो नमस्कार। म सरस्वती अधिकारी थापा, पोखरा महानगरपालिका वडा नम्बर 8, शिवालय मार्ग। र आज म हजुरहरूलाई छोटो मल बनाउने तरिका गडेउलाबाट कसरी हुन्छ भनेर चाहिँ म हजुरहरूलाई देखाइदिन्छु र हजुर सबैले यो भिडियोलाई राम्रोसँग हेरिदिनु होला र सकेसम्म हजुरहरूले आफूले पनि पाल्ने कोसिस गर्नुहोला। र यो गडेउलाको बारेमा भन्नुपर्दा म गडेउला पाल्नको लागि आधिकारिक ट्रेनिङ लिएको मान्छे चाहिँ होइन, मैले कुनै तालिम पनि लिएको छैन। मैले अरूले गरेको सुनेको र युट्युबमा हेरेको आधारमा चाहिँ पालिरहेको छु। र गत वर्ष साउनको 31 गते मैले गडेउला किनेर ल्याएँ, जुन गडेउलाको मूल्य 2000 रुपियाँ केजी थियो। मैले एक पाउ किनेर ल्याएँ र त्यो गडेउला पाल्न मलाई किन रहर भयो भन्दा म धेरै पहिलादेखि सोच्थेँ। एक त म 16 वर्षदेखि निरन्तर कौशी खेती गरिरहेको छु। मलाई मल चाहिँ जहिले पनि खाँचो भइरहेको हुन्छ र मल भन्ने कुरा अब कहाँ किन्न जाने, कोसँग ल्याउने भन्ने अलिकति अप्ठ्यारो हुन्छ। कौशीमा खेती गर्ने भएपछि मल हरभत मल चाहिन्छ। म त्योबाट पनि सफरिङ थिएँ, त्यसको लागि पनि आवश्यकता आफै पुरा गर्ने मैले सोचिराखेको थिएँ। र अर्को कुरा चाहिँ यो फोहोर व्यवस्थापनको कुराहरू, फोहोरले ल्याएको समस्याहरू अनि फोहोर महानगरले फोहोर व्यवस्थापन गर्न नसकेको कुराहरू चाहिँ हरेक महानगरको आइरहेको नै हुन्छ प्रायः जसो न्युजहरूमा। र हालसालै काठमाडौँ महानगरको पनि देखिहाल्यो। र म एउटा सोचमा सधैँ के भन्थेँ भने हामीले सजिलो तरिकाले चाहिँ घरको कुहिने फोहोर कसरी व्यवस्थापन गर्न सक्छौँ त, कुनै त्यसको चाहिँ समाधान छ कि छैन भनेर मलाई यो एक किसिमको जिज्ञासा मलाई लागिरहन्थ्यो। र यसको थायी सोल्युसन भनेको कम्पोस्ट मल हो, कम्पोस्ट बिन युज गरेर भन्ने पनि एउटा एक किसिमको निस्केको थियो। तर कम्पोस्ट बिनमा चाहिँ अलिकति हामीले मेन्टेन गरेनौँ भने किराहरू लाग्ने, भुसुनाहरू आउने, गनाउने, राम्रो मल नबन्ने त्यो किसिमको चाहिँ समस्याहरू पनि देखियो। र धेरै कम्पोस्ट बिन युज गर्नेहरूले पनि त्यो भन्नुभयो, त्यसलाई अलिकति केयर बढी नै गर्नुपर्ने। र त्योभन्दा पनि अझ इजी मेथड के हुन्छ त त्यसो भने, किनभने अहिलेको मान्छेहरू सबै नै आफ्नो आफ्नो पेसामा बिजी हुने भएको हुनाले भनेर म त्यसको सोचमा थिएँ, खोजीमा थिएँ। र मलाई त्यही खोजीले मलाई चाहिँ गडेउला पाल्न अभिप्रेरित गर्यो र मैले गडेउला पाल्न सुरु गरेँ। र गडेउला पाल्दा मैले सबभन्दा पहिले के गरेँ भने सामान्य तरिकाले एउटा हजुरहरूले के बुझिदिनुहोस् भने गडेउला पाल्दा तिनवटा कुरा हामीले चाहिँ विशेष ध्यान दियौँ। एउटा कुरा हामीले कुन ठाउँ फालेको छ, हाम्रो घरमा अँध्यारो कुना कहाँ छ, काम नलाग्ने ठाउँ कहाँ छ, त्यो फालिएको ठाउँ हामी प्रयोग गर्न सक्छौँ। र अर्को कुरा चाहिँ हामीले फालिएका भाँडाकुँडाहरू अथवा प्रयोगमा नआएका भाँडाकुँडाहरू त्यसको प्रयोग गर्न सक्छौँ। त्यो भयो, दुईवटा फालिएका कुराहरू भयो। र अर्को चाहिँ हामीले यो अन्डा क्रेटहरू यो भयो, किचनका फोहोर, अब सुती कपडादेखि लिएर सारा चिजहरू फालिने चिजहरू भनेको हामी फालिएका चिजहरू ती चिजहरू गडेउलालाई खाना दिएर अन्त्यमा हामीले मलको रूपमा यस्तो चाहिँ निकाल्न सक्छौँ। र यो चाहिँ हजुरहरूले देख्नुहुन्छ। मैले अब यसमा सबैभन्दा पहिला के गरेँ त, अब सुरुवात गर्न मन लाग्यो हजुरहरूलाई पनि, अब के गर्ने त भन्दा सुरुमा हजुरहरूले चाहिँ गडेउला ल्याउनुभन्दा पहिला आफ्नो कुराकानी भइसकेपछि यहाँ चाहिँ यो कार्टुनहरू, यो पेपरहरू, यो अन्डाको क्रेटहरू भिजाएर यसलाई करिब 3 औँला जति चाहिँ लेभल बनाइदिनुहोस्। यसलाई हामी भर्मी कम्पोस्ट भन्छौँ, गडेउलाको बेड भयो यो। र त्यो गर्नुभन्दा पहिला अझ हामीले एउटा जुन भाँडा प्रयोग गर्नु त्यसलाई चाहिँ सानसानो हावा जाने ठाउँहरू बनाइदिनुहोस्, किनभने गडेउलालाई पनि हावा चाहिँ चाहियो। यहाँबाट हावा जाने ठाउँ मैले बनाएँ सबैतिर र तलबाट अलिकति पानी जाने ठाउँ पनि बनाएँ। हामीले राखेको खानेकुराहरू कुहिन्छ, सड्छ अथवा चाहिँ त्यहाँबाट झोलहरू निस्किन्छ, त्यो झोललाई हामीले यहाँ कलेक्सन गर्न बाटो राखेँ र यहाँ पुवाल बनाएँ। र एउटा कुरा चाहिँ म के भन्छु भने यो पुवालहरू त्यति धेरै ठुलो चाहिँ नबनाउनुहोस्, किन भन्दा यहाँबाट गडेउला भाग्ने सम्भावना पनि हुन्छ, फेरि खालि सानो सानो हावा जाने। र त्यसपछि यो राखिसकेपछि मैले गडेउला चाहिँ त्यो ठाउँमा राखिदिएँ। यहाँ यसमा भर्मी बेड बनाएँ र यो बनाइसकेपछि मैले यहाँ गडेउला राखिदिएँ। र गडेउला राखेपछि मैले किचनको फोहोर मैला अनि यो पातहरू, यो पत्रिकाहरू भयो, जे जे छ कुहिने फोहोरहरू यहाँ पनि युज गरेँ र गडेउलालाई दिँदै गरेँ। गडेउलाले मल बनाउँदै गऱ्यो। अब एक वर्षसम्म मैले 3-4 चोटि चाहिँ निकालिसकेँ यो गडेउला। र यही बिचमा मैले एक पाउ गडेउलाबाट मैले चाहिँ अहिलेसम्म चाहिँ कति भने 5 केजी गडेउला बेचिसकेँ।
कति हजारको बेच्नुभयो?
यहाँबाट मैले 9,000 10,000को बेचेँ। अब मार्केटमा 3,000 रुपियाँ भनेर भन्ने रहेछ, मैले चाहिँ अब 2,000मा किनेको, मैले 2,000मा बेचेँ। त्यसले गर्दाखेरि अब यो फालेको चिजहरूबाट ल पेसागत रूपमै आय आर्जन गरौँ न त भन्ने हो भने पनि यो चाहिँ आय आर्जन पनि हुने रहेछ भन्ने एउटा सन्देश पनि जान्छ। र अर्को कुरा चाहिँ हामी आफूलाई नै मलको रूपमा मल आफूलाई भयो, सजिलो भयो। र म चाहिँ यहाँ फोहोर राख्दै गर्छु, जस्तो अब यसरी फोहोरहरू यसलाई हालिदिन्छु। यो खानेकुरा हो, यसलाई चाहिँ अमिलो चिजहरू, पिरो चिजहरू, पकाएको चाहिँ कडा चिजहरू, मसलेदार चिजहरू चाहिँ नहालिदिनुहोस्, किनभने गडौलाको छालाहरू एकदम नरम हुन्छ, यो खुइलिन सक्छ, मर्न सक्छ।
यो कहिलेकाहीँ अब बढी हातले चलाइरह्यो भने सेन्सेसन बढी भएर यो चाहिँ करेन्ट लाग्छ भएर सबै गडेउलाहरू मर्न पनि सक्छन्। र यो चाहिँ अत्यधिक अँध्यारो रुचाउने, यसलाई लाइट मन पर्दैन। त्यसले गर्दा मैले हावा जाने ठाउँ साइड साइडमा छ। अब यसलाई चाहिँ मैले लाइट बन्द गर्नको लागि यहाँ पत्रिका यसरी राखिदिएँ। राखिसकेपछि मैले ढक्कन लगाइदिन्छु र अँध्यारो कुनामा लगेर राखिदिन्छु। यो हेर्न सक्नुहुन्छ। अब यसरी नै म यहाँ पनि बनाइरहेको छु। यो हेर्न सक्नुहुन्छ, यहाँनिर मल बन्दैछ। यसले देख्नुभयो, यहाँ किचनको कुराहरू, यो किचनको खानेकुराहरू यहाँ खाँदैछ यसले। मैले धेरै हाल्दै थिएँ। र यो एउटा ल यहाँ हजुरले हेर्न सक्नुहुन्छ, यो सबै किचनको कुराहरू हो। यो सबै मलको रूपमा चाहिँ यसले गणत गराउँछ। यसले आफ्नो वेट बराबरको खान्छ भन्ने पनि मैले सुनेको छु। अब त्यो म आधिकारिक त भन्न सक्दिनँ, तर पनि यसको काम भनेको खाने र फाल्ने मात्र काम हो। त्यसले गर्दा यसले मल छिटो बनाउँछ र यसलाई पनि मैले यसरी चाहिँ छोपिदिएँ। र यसलाई हामीले एउटा के बुझ्नुपर्छ भने यो अलिकति ओसिलो ठाउँमा अनि अन्डा पनि अत्यधिक क्रेटहरू युज हुन्छ हाम्रो किचनमा, अन्डाको क्रेटहरू युज गर्न सक्छौँ। मैले त दायाँ बायाँ दिदीबहिनीहरूको टोली छिमेकको अन्डाको क्रेटहरू पनि युज गरिदिएको छु। त्यसरी नै हामीले चाहिँ विभिन्न सामानहरू कार्टुनमा आउँछ, त्यो कार्टुनहरू पनि युज गर्न सक्छौँ। त्यसले गर्दाखेरि यसले कुहिने फोहोरहरू यसले धेरैभन्दा धेरै खान्छ र अन्त्यमा गएर यसले यस्तो मल बनाइदिन्छ, जुन मल चाहिँ अब एकदम अर्ग्यानिक र हो। र गाई भैँसीको मलमा चाहिँ 2% नाइट्रोजन पाउँछ भने हुन्छ भने यसमा 5% नाइट्रोजन हुन्छ भनेर भन्छ। यो चाहिँ ब्ल्याक डायमन्ड नै भन्छ यसलाई। र यो निकालिसकेपछि पनि म चाहिँ 3-3 महिनामा निकाल्छु, एक एक बाल्टी भरिन्छ, 3-3 महिनामा निकाल्ने गर्छु। र यो निकालिसकेपछि हामीले तुरुन्तै यो मल युज गरिहाल्नु हुँदैन। यसमा कहिलेकाहीँ यो अन्डाहरू हुन्छ, गडौलाको अन्डाहरू हुन्छ, पछि यो अन्डाबाट फेरि गडौला निस्किने क्रम चाहिँ हुन्छ। त्यसले गर्दा हामीले कम्तीमा पनि निकालिसकेपछि 10-12 दिन चाहिँ बारीमा नखनाउने, यसलाई वेट गर्नु। जस्तो यहाँ मैले अन्डा रहेछ, यहाँ एउटा गडौला निस्किसक्यो, हजुर देख्न सक्नुहुन्छ यसरी यस्तो हुन्छ।
हजुर,
यो अन्डा पछि अन्डा हुन्छ, अन्डाबाट चाहिँ आयो। अब हामीले मल निकाल्ने तुरुन्तै युज चाहिँ नगर्ने। र अब हामीलाई मल बढी हुन्छ भने यो मललाई हामीले अब यहाँ हजुर फेरि पनि देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो अन्डा थियो रहेछ भन्न पऱ्यो, अलिअलि अन्डाहरू छुटेको, त्यहाँबाट फेरि गडौला चाहिँ देखिरहेछ, निस्किरहेछ, त्यसको लागि मैले राखेको। र अब हामीलाई मल एकदम बढी हुन्छ, बढी भयो भने पनि हामीले प्लास्टिकहरूमा चाहिँ प्याक गरेर राख्न सक्छौँ। र धेरैलाई लाग्ला यो गडौलाको अन्डा कस्तो हुन्छ, फेरि देखिन्छ यो अलि अन्डा देखाइन्छ। कहिलेकाहीँ हामी गडौला मार्केटबाट ल्यायो भने, मल ल्यायो भने त्यही मलमा पनि गडौला आइरहेको हुन्छ क्या अन्डाहरू, त्यसलाई राखेर पनि गडौला निकाल्न सक्छौँ।
यो अन्डा हो।
यो अन्डा हो, यसको अन्डा चाहिँ अत्यधिक यो साउन असार साउनमा हुँदो रहेछ। यहाँको अन्डाहरूमा चाहिँ गडौला निस्किसकेछ। अनि यसको नेचर चाहिँ अँध्यारो खोज्ने भएको हुनाले पिँधमा गएर बस्छ। धेरै जसो यिनीहरूको बस्ने भनेको भाँडोको पिँधमा गएर बस्छन्, तर यो माथि माथि बस्दै बस्दैन, भर्खरै सानसानो।
अनि यसलाई 10-15 दिन पछाडि प्रयोग गर्न सकियो।
हजुर, यो किन भन्दा हामीले यो अन्डाहरू छ, यो अन्डा चाहिँ अहिले सबै छुट्याउन सक्दैनौँ, कतिपय आँखाले नदेख्ने पनि हुन्छ, सम्भव पनि नहुन सक्छ। त्यसले गर्दा यहाँ त्यति अन्डा छोडिदियो, यो मलमा चाहिँ फेरि यस्ता नयाँ किसिमको गडौला आएर आउँछ, यहाँ यस्तो यस्तो हुन्छ नि, यो भएको हुनाले हामीले तुरुन्तै प्रयोग नगर्ने।
हजुर,
यहाँ देख्न सक्नुहुन्छ अन्डा।
अब हजुर, अब हामीलाई हेरेर बस्नुभएका जुन अहिले जीएस न्युज पोखरामा यति बेला हामीलाई हेरिरहनु भएको छ, उहाँलाई के भन्नुहुन्छ?
म सम्पूर्ण दर्शकहरूमा मेरो नमस्कार। म मेरो परिचय अघि नै दिइसकेको छु र म के भन्छु भने एउटा सचेत नागरिकको हिसाबले अहिले हामी काठमाडौँ महानगरले जति फोहोरको समस्या बेहोरेको छ, अब हाम्रो महानगरले पनि निकट भविष्यमै यो समस्या चाहिँ बेहोर्छ। किनभने नयाँ एयरपोर्ट चल्नुभन्दा पहिला हाम्रो चाहिँ ल्यान्डिङ फिल्डहरू, ल्यान्ड साइड चाहिँ हाम्रो डम्पिङ साइट बन्द हुनुपर्छ, यसको चाहिँ अल्टरनेट व्यवस्था हुनुपर्छ। सायद मलाई लाग्छ यो गाह्रै चिज हो। त्यसैले गर्दा अब हामीले राज्यले के गर्छ, राज्य आएर हाम्रो घर आँगन सफा गरिदिन्छ, राज्यले हाम्रो फोहोर म्यानेजमेन्ट गर्छ भन्नुभन्दा पनि हामीले हाम्रो फोहोरको मुहान भनेको हाम्रो चाहिँ घर नै हो र घरको मुहान सफा गऱ्यौँ भने हामी बाहिर रोडमा चाहिँ फोहोरको आउन कमी हुन्छ। त्यो र त्यसैले गर्दाखेरि यो गडौला पाल्न गडौला सजिलो छ कि छैन, पहिलो कुरा चाहिँ के हुन्छ भने हामी आफूले नगरिकन कुनै पनि कुरा सन्देश दिन हामी योग्य हुँदैनौँ। मेरो विचारमा त्यो कुरा गाह्रो हुन्छ कि सजिलो छ, त्यसको लागि म आफै प्र्याक्टिकल्ली म आफै अनुभव गरेँ र एक वर्षदेखि मैले गडौला पालिरहेँ र यो गडौलाको आयु कति हुन्छ भन्ने सम्बन्धमा चाहिँ मैले धेरैले गडौला मऱ्यो भनेर भन्नुहुन्छ। यो चाहिँ लगभग एक वर्षमा चाहिँ गडौलाहरू लगभग मर्दो रहेछन्।
मैले प्र्याक्टिकली यो ट्रेनिङ बेला नै भनेको कुरा अनुभवको आधारमा। र त्यहाँ चाहिँ अन्डाहरू छोडेर जाँदो रहेछ, त्यहाँ फेरि नयाँ गडेउला आउँदो रहेछ भने यो घर घरमा कुहिने फोहोर व्यवस्थापनको लागि महानगरले पनि प्रत्येक घरलाई चाहिँ गडेउला खेती सम्बन्धी तालिम दिनुपर्छ र प्रत्येक घरहरू महानगरका प्रत्येक घरहरूले यो सम्बन्धी तालिम लिएर आफ्नो फोहोर, आफ्नो चाहिँ आफ्नो घरमा भाडामा बसेका मान्छेहरूको फोहोर सम्पूर्ण व्यवस्थापन गऱ्यौँ भने महानगरलाई आउने फोहोर भनेको लगभग 30% नै हो। 30% फोहोर भनेको मा पनि छुट्यायौँ भने त्यहाँबाट हामी त्यो फोहोर कबाडलाई दिन सक्छौँ, पुनः प्रयोग गर्न सक्छौँ, गमलाको रूपमा युज गर्न सक्छौँ। अझ हामी त्यसबाट 10-20%, 10-15% फेरि फोहोर घटाउन सक्छौँ। गर्दाखेरि मेरो विचारमा यो चाहिँ सिसाहरू भयो, सेनिटरी प्याड डाइपरहरू भयो, अनि भाँडा माझ्ने तारहरू भयो, सानसानो चिज साबुनको खोलहरू भयो, यस्ता चिजहरू चाहिँ हामी प्रयोग गर्न सक्दैनौँ। मैले त्यो अनुभव गरिरहेको छु, आफूले पनि कतिसँग गरिन्छ भनेर आफै अनुभव लिएको छु। र त्योभन्दा बाहेक कुहिने फोहोर हामीले सजिलैसँग व्यवस्थापन गर्ने भनेको गडेउला पालन हो। सम्पूर्ण महानगरवासीहरूले घर घरमा यो गडेउला पालन अभियान गऱ्यौँ भने हामीलाई बाहिरी मलको आवश्यकता पनि पर्दैन र हामी कौशी खेतीमा जुन हामीले लगानी गरेका छौँ त्यो लगानी हाम्रो चाहिँ सस्तो, अझ सस्तो पर्न जान्छ र हामीले आफ्नो घरको फोहोर यसरी नै रिसाइकल गर्दै जाने हो भने भविष्यमा आउने हाम्रो फोहोरबाट आउने चाहिँ रोगहरूबाट हामी बच्न सक्छौँ। फोहोरबाट आउने वातावरणमा आउने चाहिँ यसको चाहिँ असरलाई, नकारात्मक असरलाई हामी चाहिँ कम गराउन सक्छौँ र मलको रूपमा चाहिँ हाम्रो जुन पैसा पलायन भइरहेको छ त्यो पैसा पनि हाम्रो चाहिँ हामीले चाहिँ बाहिर जान रोक्न सक्छौँ। त्यसैले गर्दा आउनुहोस्, पहल गरौँ। मैले जस्तो सबैजनाले मिलेर चाहिँ यो गडेउला पाल्ने अभियान चाहिँ विस्तार गर्दै जाउँ। म यहाँहरूलाई भोलिन्टियरली म यहाँहरूलाई सिकाउन चाहन्छु। यहाँहरू आउन चाहनुभयो भने सभागृह चोकमा रहेको मेरो घर छ। म अब सामान्यतया मेडिकल पर्सन हो, विजयपुर मेडिकल छ, त्यसको प्रचार त मैले गर्न खोजेको होइन, तर यो।